कसलाई त्यस्तो हुन्छ क्या, अचार भन्ने बित्तिकै मुखमा पानी आउँछ, भोक नलाग्दा पनि खानु मन लाग्छ अचार देख्दा है। मलाई पनि त्यस्तै हुन्छ है साथीहरू। हो, यति धेरै अचार खाने भएर होला मैले अचार बिजनेस नै सुरु गरिसकेको छु। मैले पहिला पहिलाको भिडियोमा पनि देखाइसकेको छु। अनि आज चाहिँ पपी र म चाहिँ माथि आएको छौँ क्या, यहाँ बागजोडा खरसाङदेखि माथि। मेरो सर्भिस गर्नुपर्ने थियो स्कुटी, अनि अचार पनि लिएर आएको थियौँ। अनि अचारसँग हामी चटपटे खाऊँ न त भनेर सोच्यौँ क्या, होइन? अझै बेस्ट हुन्छ नि त। हेर्नु त, चटपटे पनि कति धेरै स्पाइसी छ होइन, अनि अचार पनि झन् स्पाइसी हाल्दा झन् कस्तो धेरै स्पाइसी हुन्छ होइन। यसरी चाहिँ हामीले खान आएको छौँ। तपाईँहरूलाई पनि यस्तै अचार खानु मन छ भने यहाँ हेर्नु त, मेरो पनि बुढाको अचार हो, नाम मात्रै नराखेकै बुढालाई टुइटी बनाउँछ। अनि मैले चाहिँ यो डेलिभरीको लागि चाहिँ रेडी पारिसकेको छु है। अनि यहाँ हेर्नु त, तपाईँहरूलाई कुन साइजको अचार चाहिन्छ त्यो हामीसँग अभाइलेबल छ। सो फटाफट कमेन्ट गर्नु ल। कहिलेकाहीँ डेलिभरीको लागि चाहिँ ढिलो चाँडो भएको छ होइन, त्यसको लागि सो सरी यही भिडियो मार्फत। अनि हजुरहरूले फेरि पनि मलाई चाहिँ अर्डर गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन रहेको छ बेलबारी, तपाईँहरू बेलबारी आएर पनि मलाई भेटेर लिन सक्नुहुन्छ। यो चाहिँ देखाइरहेको 200 ग्राम। Thank you so much for watching.